सी ग्रेड सम्पूर्ण सब्जेक्टमा सी ग्रेड ल्याउनु भएको छ भने पनि तपाईँले अन्डर टियु हैन, अन्डर टियु तपाईँले ब्याचलर अफ इन्जिनियरिङ पनि गर्न सक्नुहुन्छ है। सी प्लस ग्रेड आएको छ भने हैन 11 12मा है तपाईँको फिजिक्स केमिस्ट्री बायोलोजीमा सी प्लस ग्रेड र अरूमा तपाईँको सी ग्रेड आएको छ भने तपाईँले चाहिँ काठमाडौँ युनिभर्सिटीको अन्डरमा चाहिँ तपाईँले बिएससी नर्सिङ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको ब्याचलर इन फिजियोथेरापी गर्न सक्नुहुन्छ है। दुईवटा प्रोग्राम चाहिँ तपाईँलाई काठमाडौँ युनिभर्सिटीले चाहिँ एफिलिएसन दिन्छ है, त्यो कुरा बुझ्नुहोस्। हेलो फ्रेन्ड्स, नमस्ते फ्रेन्ड्स। भर्खरै मात्र तपाईँको प्लस टूको रिजल्टहरू चाहिँ अहिले प्रकाशित भइसकेको छ, आइसकेको छ। र फ्रेन्ड्स, यदि तपाईँ चाहिँ अब फर्दर स्टडी ब्याचलर तपाईँको जुन ग्रेजुएट गर्न चाहनुहुन्छ र तपाईँको जुन ग्रेडिङमा तपाईँको कुन कुन ग्रेडले कति तपाईँको कुन कुन विषयहरू चाहिँ तपाईँले ब्याचलरमा चाहिँ पढ्न पाउनुहुन्छ या तपाईँको कति ग्रेडले चाहिँ कुन कुन फ्याकल्टीहरू चाहिँ तपाईँले ब्याचलरमा पढ्न पाउने हो, त्यो कुराहरूमा चाहिँ तपाईँलाई कन्फ्युजन छ भने तपाईँको लागि यो भिडियो एकदमै युजफुल हुन्छ है। र फ्रेन्ड्स, यदि तपाईँले हाम्रो च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा क्लिक गर्न पनि नभुल्नुहोला। फ्रेन्ड्स, हाम्रो अघिल्लो इम्पोर्टेन्ट भिडियोजहरूको लिङ्क चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा दिएको छ, गएर चेक गर्न नभुल्नुहोला। प्लस हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा दिएको छ, गएर लाइक गर्न पनि नभुल्नुहोला। फ्रेन्ड्स, यदि तपाईँले चाहिँ तपाईँको 11 12मा चाहिँ डी प्लस ग्रेड चाहिँ ल्याउनु भएको छ भने सम्पूर्ण सब्जेक्टमा तपाईँले चाहिँ ब्याचलरमा बिए, बिएसडब्लु, बिबिएस अर बिएड तपाईँले पढ्न पाउनुहुन्छ अन्डर टियु है, टियुको एफिलिएसनमा रहेर है। र यदि तपाईँले चाहिँ 11 12मा चाहिँ सम्पूर्ण सब्जेक्टमा सी ग्रेड ल्याउनु भएको छ भने तपाईँले BSc, BSc CSIT, B math हैन, बी म्याथ साइन्स र तपाईँको बीटेक फुड चाहिँ तपाईँले अन्डर टियु रहेर पनि तपाईँले यस्ता कोर्सहरू पनि तपाईँले गर्न सक्नुहुन्छ है ब्याचलरमा। र तपाईँले 11 12मा सी ग्रेड सम्पूर्ण सब्जेक्टमा सी ग्रेड ल्याउनु भएको छ भने पनि तपाईँले अन्डर टियु हैन, अन्डर टियु तपाईँले ब्याचलर अफ इन्जिनियरिङ पनि गर्न सक्नुहुन्छ है, त्यो एफिलिएसन पनि तपाईँलाई छ है, त्यो कुरा बुझ्नुहोस्। र यदि तपाईँले 11 12मा चाहिँ सम्पूर्ण सब्जेक्टहरूमा डी प्लस ल्याउनु भएको छ भने तपाईँले अन्डर टियु हैन, टियुको अन्डरमा बिबिए, बिबिएम, बिआइएम, बिपिए, बिएचएम अनि बिएमएस चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है, त्यो एफिलिएसन पनि तपाईँलाई छ। र अर्को रहेको छ तपाईँले यदि सम्पूर्ण सब्जेक्टहरूमा 11 12को सम्पूर्ण सब्जेक्टहरूमा डी प्लस ल्याउनु भएको छ भने तपाईँले अन्डर टियु हैन बिसिए पनि तपाईँले गर्न सक्नुहुन्छ हैन, कम्प्युटर एप्लिकेसन सम्बन्धीको तपाईँको बिसिए पनि तपाईँले गर्न सक्नुहुन्छ है अन्डर टियु। र यदि तपाईँले चाहिँ ओभरअल तपाईँको 11 12मा ओभरअल तपाईँको सी प्लस ग्रेड आएको छ भने तपाईँले चाहिँ बिएससी एजी हैन, तपाईँको जुन ब्याचलर इन एग्रिकल्चर हैन, bachelor of science in agriculture Far Western युनिभर्सिटीको बेस्डमा अन्डरमा चाहिँ तपाईँले त्यो गर्न सक्नुहुन्छ ओभरअल तपाईँको सी प्लस आएको छ भने है 11 12मा। र यदि तपाईँको सम्पूर्ण सब्जेक्ट है 11 12को सम्पूर्ण सब्जेक्टमा सी ग्रेड आएको छ भने तपाईँको पोखरा युनिभर्सिटीको अन्डरमा चाहिँ तपाईँले ब्याचलर इन इन्जिनियरिङ हैन, ब्याचलर इन इन्जिनियरिङ पनि गर्न सक्नुहुन्छ तपाईँले। फ्रेन्ड्स, यदि तपाईँले चाहिँ प्लस टू साइन्सबाट गर्नुभएको छ भने र त्यसमा तपाईँको पिसिबीमा फिजिक्स केमिस्ट्री बायोलोजीमा तपाईँको 11 12मा सी प्लस ग्रेड आएको छ भने र अरूमा चाहिँ तपाईँको सी ग्रेड आएको छ भने तपाईँले चाहिँ BSc nursing, BPH, BSc MIT चाहिँ अन्डर पोखरा युनिभर्सिटीमा गर्न सक्नुहुन्छ है। पोखरा युनिभर्सिटीको अन्डरमा रहेर तपाईँले यो प्रोग्रामहरू गर्न सक्नुहुन्छ ब्याचलरमा है। र यदि तपाईँले प्लस टूमा चाहिँ साइन्स स्ट्रिमबाट तपाईँको पिसिबीमा सी प्लस ग्रेड आएको छ भने हैन 11 12मा है तपाईँको फिजिक्स केमिस्ट्री बायोलोजीमा सी प्लस ग्रेड र अरूमा तपाईँको सी ग्रेड आएको छ भने तपाईँले चाहिँ काठमाडौँ युनिभर्सिटीको अन्डरमा चाहिँ तपाईँले बिएससी नर्सिङ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको ब्याचलर इन फिजियोथेरापी गर्न सक्नुहुन्छ है। दुईवटा प्रोग्राम चाहिँ तपाईँलाई काठमाडौँ युनिभर्सिटीले चाहिँ एफिलिएसन दिन्छ है, त्यो कुरा बुझ्नुहोस्। र यदि तपाईँले चाहिँ आफ्नो प्लस टूमा हैन तपाईँको साइन्स स्ट्रिमबाट तपाईँको ओभरअल है पिसिबिईमा चाहिँ तपाईँको फिजिक्स केमिस्ट्री बायोलोजी र तपाईँको इङ्ग्लिसमा चाहिँ ओभरअल तपाईँको सी प्लस ग्रेड आएको छ भने 11 12मा आएको छ भने तपाईँले बिएससी नर्सिङ चाहिँ गर्न पाउनुहुन्छ। यो चाहिँ तपाईँको Patan academy of health science है, त्यसको अन्डरमा चाहिँ तपाईँले यो प्रोग्राम गर्न सक्नुहुन्छ। र यदि तपाईँको प्लस टूमा चाहिँ सम्पूर्ण सब्जेक्टहरूमा है 11 12मा सी ग्रेड आएको छ भने तपाईँले बिई, एग्रिकल्चर, फरेस्ट्री, बिआर्क हैन, बिसिए, बिआइटी अनि त्यसपछि बिएससी, बिएससी नर्सिङ हैन, बिपिएच, बी फार्मा यस्ता विविध कोर्सहरू चाहिँ तपाईँले अन्डर पूर्वाञ्चल युनिभर्सिटीमा भएर चाहिँ तपाईँले यो प्रोग्रामहरू गर्न सक्नुहुन्छ है। पूर्वाञ्चल युनिभर्सिटीले चाहिँ तपाईँलाई इलिजिबल दिन्छ, त्यो कुरा बुझ्नुहोस् है। फ्रेन्ड्स, अब तपाईँले चाहिँ +2 साइन्सबाट गर्नुभयो, अब तपाईँ फर्दर स्टडी गर्न चाहनुहुन्छ भने तपाईँको लागि फर्दर स्टडीको फिल्डहरू भनेको तपाईँको मेनली तपाईँले एमबिबिएस डक्टरको लागि तपाईँले हैन, एमबिबिएस डक्टरको लागि तपाईँले जान सक्नुहुन्छ हैन, एमबिबिएसको लागि तपाईँले प्रिपेयर गर्न सक्नुहुन्छ यदि तपाईँले साइन्सबाट +2 गर्नुभएको छ भने। प्लस तपाईँले अर्को चाहिँ तपाईँको इन्जिनियरिङ सेक्टरतिर पनि तपाईँले जान सक्नुहुन्छ हैन, तपाईँको फिल्डहरू भनेको। त्यसपछि तपाईँको अर्को रहेको छ बिएससी एजी हैन, त्यो प्रोग्रामहरूतिर पनि तपाईँले जान सक्नुहुन्छ। तपाईँ आइटीतिर पनि जान सक्नुहुन्छ हैन, इन्फर्मेसन टेक्नोलोजीतिर। अनि त्यसपछि तपाईँ सिए है, चार्टर्ड एकाउन्टेन्टतिर पनि तपाईँ जान सक्नुहुन्छ है, त्यो कुरा बुझ्नुहोस्। र तपाईँले बिएससी एजी पनि, बिएससी पनि गर्न सक्नुहुन्छ, बिएससी एजी अलरेडी भइसक्यो, बिएससी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। यी विविध प्रोग्रामहरू चाहिँ तपाईँले साइन्स स्ट्रिमबाट आउने स्टुडेन्टहरूले अगाडि गर्न सक्नुहुन्छ है, फर्दर स्टडीमा त्यो गर्न सक्नुहुन्छ है। र यदि तपाईँ चाहिँ +2 को स्टुडेन्ट हुनुहुन्छ भने, +2 म्यानेजमेन्ट फिल्डबाट आउनुभएको छ भने, अब म्यानेजमेन्ट नै अगाडि पढ्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ तपाईँले बिबिए हैन, ब्याचलर डिग्रीहरूमा तपाईँको बिबिए, ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसनहरू, BBM, BIT, BPA, BBS, BSW, BCA जस्ता प्रोग्रामहरू चाहिँ तपाईँले ब्याचलरमा गर्न सक्नुहुन्छ है। फ्रेन्ड्स, आशा छ तपाईँहरूलाई भिडियो एकदमै युजफुल भयो होला र एकदमै मन पर्यो होला। यस्तै किसिमको अरू भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। Thank you very much.